छुक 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 रेल भनेर नेपालीले गीत गाउने मात्र होइन, अब छुक छुक गर्ने रेल मेची महाकाली कुदाइन्छ। केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा हुँदै लुम्बिनी पुर्याइन्छ। पहाडहरूमा सुरुङ खनिन्छ र त्यहाँ पनि रेल र गाडी कुदाइन्छ। किनाराबाट बगिरहेको गण्डकीतर्फ देखाउँदै तत्कालीन प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले घोषणा गरे, अब यो नदीबाट नेपाली झण्डा फहराएको पानी जहाज गङ्गा हुँदै समुद्रसम्म पुग्छ। नारायणी नदी किनारामा जम्मा भएका हजारौं जनतामाझ उनले घोषणा गरिदिए। नदी किनारामा लाखौं तालीले गुन्जमान भयो। नेपालको पानी जहाजले सम्मान र मान्छे बोकेर कसरी हिँड्छ हामी देखाइदिन्छौँ। फेरि अर्को कार्यक्रममा उनले भने, सिलिन्डरको खेल अब समाप्त पारिदिन्छु, घर घरमा चुला चुलामा ग्यासको पाइप पुर्याइदिन्छु, डिजेलको हुरुर धुवाँ छोडिएको बस चढ्नै पर्दैन, रोडहरूमा अब इलेक्ट्रिक बस चलाइन्छ, युवाले अब खाडीको 50 डिग्रीको तातो रापमा जवानी सक्नै पर्दैन, देशमै उद्योग धन्दा खोलिन्छ, रोजगारीको सिर्जना गरिन्छ र परिवारको साथमा उद्यमी बनेर देशमै बस्ने वातावरण बनाइन्छ। यति मात्र होइन, उनले भनेका थिए, दिदीबहिनीहरूले बच्चा पाउन नसकेर अब अकालमा ज्यान गुमाउनु पर्दैन, तत्काल हेलिकप्टर पुग्छ र उद्धार गरेर हस्पिटल पुर्याउँछौँ। कुनै बच्चा र असहायक नागरिक अब नेपालको सडकमा बेसहारा देख्न पाइने छैन, तिनको राज्यले जिम्मा लिन्छ। ज्यान माया मारेर अब कोही तुइनमा झुन्डिनु पर्दैन, त्यहाँ पुल बन्छ। कुनै नेपाली अब उपचार नपाएर मर्नु पर्दैन, पालिका पालिकामा अस्पताल खोलिन्छ र जनताको उपचार गराइन्छ। अब हामी अन्धकारमा बस्नु पर्दैन, पर्याप्त बिजुली निकालिन्छ, देश उज्यालो बनाइन्छ, बढी बिजुली बेचिन्छ र डलर कमाइन्छ, खानीहरूको खोजी गरिन्छ, स्वदेशमै खनिज उत्पादन गरिन्छ, खेती अब नयाँ प्रविधिले गर्न डाँडाकाँडा फुलमय बनाइन्छ, नेपालको आफ्नै सेटेलाइट हुन्छ। अब चीनसँग पनि पारवहन सन्धि हुन्छ, कसैको गुलाम बनिँदैन, नेपालको गुमेको जमिन फिर्ता लिइन्छ। कुनै नेपाली अब घरबार बिन हुनु पर्दैन, सबैलाई आवासको प्रबन्ध गरिन्छ, ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थल बनाइन्छ, नेपाल र विश्वको ट्रान्जिट हब बन्छ। आकस्मिकतामा रोडमै प्लेन अवतरण गर्ने सक्ने गरी ठुला ठुला रोडहरू बनाइन्छ, शिक्षामा व्यापक सुधार गरिन्छ, विश्वको दक्ष क्षम बजार नेपालमा हुनेछ आदि आदि हालसम्म प्रधानमन्त्री ओलीका भनाइ हुन्। जसरी ती केपी र कृष्णप्रसाद भट्टराईले मेलम्चीको उडन्ते सपना देखेका थिए, त्यसैगरी उपरोक्त तथ्याङ्कले यी केपी खड्गप्रसाद ओलीले समेत गफ मात्र गरेका थिए। उनको कर्मले निष्ठापूर्वक काम गरेर नेपालीलाई समृद्धि बनाउन सम्भव छ भन्ने प्रमाणित गरिदिए, जबकि उडाउन त आज पनि यी केपीलाई उडाइराखेकै छन्। देशभर सम्पन्न भएका चुनावी सभाहरूमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले शानका साथ उपरोक्त नाराहरू घन्काए। मानव उनी सरकारमै छन् र ती परियोजनाहरू कार्यान्वयन हुँदैछन्, तर वास्तवमा उनी प्रतिपक्षी दलका नेता थिए। त्यसबेला सत्ता उनीभन्दा निकै टाढा थियो, तर उनका विकासप्रति आकर्षण सपनाहरूले विशेष गरी युवा नेपाली जगतमा गहिरो छाप छोड्दै थियो। सभामा उनका कुरा सुन्न हजारौंको भिड लाग्न थालेको थियो। उनको सरल आक्रमण र रोचक भाषणले साँच्चीकै श्रोतालाई लट्ठ्याएको थियो। सयौं वर्षदेखि नेपाली जनतामा विकास र समृद्धिको सपना बाँड्न सक्ने नेतृत्व अभाव खड्काइरहेको घडीमा उनी त्यसको पर्याय जस्ता देखिन्थे। 2062-63 को परिवर्तनपछि नयाँ संविधान बन्ने र देशमा समृद्धिका नयाँ श्रृङ्खलाहरू सुरु हुने नेपालको आशा विपरीत देश अस्थिरता र अराजकताबाट जाँदै थियो। संविधान बन्नु अघि 8 वर्षमा 5 पटक सरकार फेरिए, कुनै सरकारले संविधान दिन सकेनन्। सत्ताको लुछाचुँडीमा मात्र उनीहरूको समय व्यतीत थियो। अराजकता, असुरक्षा, भ्रष्टाचार, विकासविहीनता आदि घटनाले नेपाली जनताको मन विरक्ति र निराश भरिएको थियो। संयोग 2062 सालमा नेपालले ठूलो विपत्ति भोग्नु पर्यो। भूकम्पले सयौं नागरिकको ज्यान लियो, हजारौं घर ढले, लाखौं नागरिक विपत्तिमा रुमलिए। विपत्तिको त्यो घडीमा राजनीतिक दलहरूमा संविधानको न्यूनतम सहमतिमा पुगे र संविधान जारी गरे।
तर विडम्बना, एउटा छिमेकमा हाम्रो संविधानप्रति खुसी देखिएन र उसले नेपाली जनतामाथि नाकाबन्दीको नयाँ उपहार थामिदियो। ओलीको व्यक्तित्व र राष्ट्रवादी छवि यसै घटनाका साथ सगरमाथा जस्तै चुलियो। संविधान बनेपछि नाकाबन्दीका बीच प्रधानमन्त्री बनेका उनै ओली नेपाली राष्ट्रवादका प्रतीक बने। नेपालीलाई बरु भोकै बस्न सहमत गराए, तर भारतीय मिचाहा प्रवृत्ति सामु झुक्नै झुकेनन्। अन्तत नेपाली जनताको अडान सामु भारत झुक्यो र नाकाबन्दी खुल्यो। नेपाली काङ्ग्रेसले नाकाबन्दीसम्म भन्न नसकेको सारा नेपालीको राष्ट्रवादी लडाईँमा साहसिक सेनापति ठहरिए। त्यसपछि भीमसेन थापा झैँ अपमानपूर्वक उनलाई सत्ताबाट हटाइयो, तर उनको सरकार ढले पनि उनीप्रति अधिकांश नेपालीको विश्वास भने ढलेको देखिएन। संविधान बनाउन अहम भूमिका खेलेको, भारतसँग डटेर झुक्न बाध्य बनाएको नेपाली जनताको स्वाभिमानको लडाईँ ढङ्गतापूर्वक नेतृत्व गरेको आदि कारणले उनको व्यक्तित्व भव्य बनेको थियो। उनका सामु अरू नेताहरू सगरमाथाको सामु ढिस्का जस्ता देखिन्थे। उनले नेपाली जनतालाई जगाएको आशा भरोसा परिणाम हुँदै थियो। उनको व्यक्तित्व यस्तो बन्यो, काङ्ग्रेससँगै सत्तामा बसेर चुनाव गराउन लागेको माओवादी समेत अचानक सत्ताबाट ओर्लियो र उनकै अभियानमा चुनावमा जनताको उनीप्रति अपार समर्थन देखिए। उनी सबैभन्दा ठूलो र बलियो पार्टीको नेतृत्वको रूपमा स्थापित भए। माओवादीको समर्थनमा उनी पुनः सत्तामा फर्किए। उनलाई उडाउनेहरू, गिज्याउनेहरू र उनका योजनामाथि व्यङ्ग्य गर्नेहरू हेरेको हेरै भए। संयोग कस्तो मिल्यो भने अधिकांश विपक्षीले उडाएका, कतिपय विद्वानहरूले नपत्याएका चुनावी बाँडेका बग्रेती समृद्धिका सपनाहरू विपना बनाउने जिम्मा अब उनकै काँधमा आइपुग्यो। बल उनकै गोडामा ठोकियो। कुन पोस्टमा गोल गर्ने रुल अब गर भन्ने झैँ नेपाली जनताले सत्ताको चाबी उनलाई नै थामिदिए। संविधान बनेपछि उनले नेपाली जनतामाझ बिउझाएका सपनाहरूलाई विपक्षीले उडाइरहेका थिए। कागजका जहाजहरू बनाई पानीमा तैर्याइए, काठका प्वालहरूलाई सुरुङ मार्ग भनियो, रेल डोरीले तान्दै व्यङ्ग्य गरियो, पाइपबाट कहीँ ग्यास पुर्याउन सकिन्छ भन्दै उनलाई कुरालाई उटपट्याङ भनियो। भारतसँग पौठे जोडी खोज्नु पहरालाई कुइनोले लडाए खोज्नु हो भन्दै उनको राष्ट्रवादी छविलाई धमिल्याउन खोजियो। चीनसँग पारवाहन सन्धि गर्नुभन्दा कम्युनिस्ट भएर कम्युनिस्टतिरै लाग्यो भनियो आदि इत्यादि भनेर मूलधाराका मिडियाहरूले, विपक्षीहरूले र कतिपय विद्वान हुँ भन्नेहरूले समेत उनलाई उडाएकै हुन्थे। मानौ उनी कुनै सर्कसका जोकर हुन्। 2048 र 2056 सालको चुनावमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गर्दा उनलाई त्यसै गरी उडाइएको थियो। त्यही पानीले काठमाडौँको सडक धुने र सिङ्गापुर जस्तै काठमाडौँलाई सफा बनाउने कुरा गर्दा उनलाई कतिले उटपट्याङ भन्ने, दर्जनौँ पहाड छिचोलेर ल्याउने योजना त्यतिखेर काठमाडौँवासीलाई सपनै जस्तो लाग्थ्यो। त्यसमाथि सुरुङ खनेर गुफा बाहेक कुनै अर्को सुरुङ नदेखेको नेपाली मनले त्यस्तो कथा जस्तो लाग्ने कुरा कसरी पत्याउनु? भट्टराईका कुरालाई उडाउने मात्र होइन, अपत्यारिलो समेत बनाइयो। जाने बुझेकै भनिएका व्यक्तिहरूबाट उनी खिसिट्युरका पात्र बने। 26 किलोमिटर सुरुङ छिचोल्दै हिमालसँग पिरती गाँस्दै बसेको मेलम्चीको पवित्र पानी आखिर उनले घोषणा गरेको करिब 23 वर्षपछि सुन्दरीमा ओर्लियो। जसरी मेलम्चीको पानी ल्याउँछु भन्दा ती केपीलाई उडाइएको थियो, उटपट्याङ भनिएको थियो। नेपालमा पानी जहाज चलाइन्छ, रेलगाडी छुक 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 पारिन्छ, सुरुङ खनिन्छ, पहाडको फेद फेदमा रेलका स्टेसनहरू बन्छन्, नेपालको आफ्नै सेटेलाइट हुन्छ, भान्सा भान्सामा पाइपबाट ग्यास पुर्याइन्छ, बाटो चौडा पारिन्छ भन्ने जस्ता कैयौँ युगान्तकारी योजनाहरू अगाडि सार्दा यी केपीलाई समेत त्यसै गरी उडाइयो। उटपट्याङ भनिएको, उखाने भनियो र सर्कसको जोकर जस्तो बनाइयो। तर ती केपीले देखाएको सपना साँच्चीकै वास्तविक थियो र काठमाडौँवासीलाई अपरिहार्य पनि विपना हुन सक्ने सपना देखेकै कारण ती केपीको सपना विपनामा परिणत भएका थिए। सपना सबैले देख्न सक्छ भन्ने हुँदैन। जसले भविष्यका लागि आवश्यक सत्य सपना देख्छ तिनै व्यक्तिले दृष्टाको रूपमा इतिहासमा नाम लेखाउँछन्। उनी व्यङ्ग्यबाट हडबडाएनन्, आलोचनाबाट उत्रिएनन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने झैँ यी केपी पनि आफ्नो कर्मलाई निरन्तरता दिइराखे। संयोग कस्तो मिल्यो भने उनका सपना कार्यान्वयन गर्ने ठाउँमा उनी आफै पुगेका छन्। यतिबेला ती सपना त्यस्ता थिए जसलाई विपना बनाउन नसकियोस्। ती नेपाली जनताका लागि न्यून आवश्यकता थिए, गर्नै पर्ने कार्यहरू थिए र अहिलेसम्म नगरिएका विकासका नयाँ योजनाहरू थिए। जब उनी सरकारको नेतृत्वमा आए तब कोशी, नारायणी र कर्णालीबाट गङ्गा हुँदै समुद्रसम्म जहाज चलाउन पाउने गरी भारतसँग द्विपक्षीय सम्झौता गरे। पानी जहाज कार्यालय नै खोलियो र त्यस सम्बन्धी थप काम अगाडि बढे। चीन र भारतसँग नेपालमा रेल ल्याउन सम्झौता गरे। मेची महाकाली रेलबाटो बन्न थाल्यो। कोशी र गण्डकीमा ससाना बाटोहरू चल्न थाले। नेपालको आफ्नै सेटेलाइट बन्यो। नागढुङ्गामा सुरुङ मार्ग सुरु भयो। सुत्केरीलाई हेलिकप्टरबाट उद्धार गर्न थालियो। सडकका बालबालिका र बेसहारा मानिस राज्यले जिम्मा लियो। तराईको दक्षिणतर्फ विशाल चौडा सडकहरू बनाइयो। लोड सेडिङ हट्यो। विद्युत उत्पादनमा ठूला ठूला योजनाहरू सुरु गरियो। भूकम्पले ध्वस्त घर र पुरातात्विक स्थलहरू शीघ्रतापूर्वक ठडिए। धरहरा पुनः उठ्यो। यी लगायत कैयौँ काम अघि बढे जसले नेपाललाई समृद्धितर्फ डोर्याउन थाल्यो। उपरोक्त कर्महरूले उनका सपना असामान्य नभई सामान्य हुन् र नेपालीले गर्न सक्छ भन्ने तथ्य पुष्टि गर्यो। एक वर्षको छोटो कार्यकालमै 2076 सालमा विदेश जाने युवाको सङ्ख्या 24%ले घट्यो। निर्यातमा 4%ले वृद्धि भयो। आयात 23बाट घटेर 13%मा झर्यो। राजस्व सङ्कलनमा 22%ले वृद्धि भयो। कृषिमा 42%, औद्योगिक कर्जामा 20%, निर्माण क्षेत्रमा 22%, यातायात र सार्वजनिक क्षेत्रमा 32% कर्जा वृद्धि भयो। सयौँ सडक, पुल र हजारौँ किलोमिटर सडकहरू बने। समग्र 7%को आर्थिक वृद्धि हासिल भयो। देशका शान्ति र सरकारमा स्थिरताको प्रभाव समाजमा देखियो। विश्वमा नेपालीलाई सुन्न थालियो। समृद्धिको यात्रा केपी ओली। यी केपीले देखेको मेलम्चीको तिल्सी सपना समेत यी केपीले पुरा गरिदिए। तिर्खाले खङ्ग्रङ्ग सुकेको काठमाडौँ, तिर्खाले खङ्ग्रङ्ग सुकेको काठमाडौँवासीको आँत यिनै केपीले भिजाए। आफूलाई उडाउनेहरूको मुख 100%को बुझो बन्द गरिदिए। जसरी ती केपी कृष्णप्रसाद भट्टराईले मेलम्ची उड्ने सपना देखेका थिए, त्यसैगरी उपरोक्त तथ्याङ्कले यी केपी खड्गप्रसाद ओलीले समेत गफ मात्र गरेका थिए। उनको कर्मले निष्ठापूर्वक काम गरे नेपालीलाई समृद्धि बनाउन सम्भव छ भन्ने प्रमाणित गरिदिए। उडाउन त आज पनि यी केपीलाई उडाइराखेकै छन् जसरी ती केपीलाई उडाएका थिए। तर वास्तविकता वास्तविकता नै हो कि त हामी अभाव, गरिब र अविकासमा बस्न अझै मन्जुर हुनुपर्यो, अन्यथा देश उनले देखाएको मार्गमा नहिँडेर सुखै छैन।